फुल फुले आयो मजाले। प्लेन आयो प्लेन। ए यो भातलाई चाहिँ डल्लो बनाएर भ्याइयो। मेसिनमा घिउ लगाउनु पर्छ खिउनीको। यो खिउनी बनाएर छ। हाम्रो मम्मी चाहिँ bye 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 bye. Hello hello नमस्ते, welcome to my blog. आज चाहिँ हिजो बेलुका चाहिँ म मम्मीको घर आएको। आज चाहिँ मम्मीले खिउनी बनाउने भने हो, त्यही भएर हिजो बेलुका म घरबाट यहाँ आएँ। अनि यो आन्टीको चाहिँ कति राम्रो फुल फुले आयो मजाले। अनि म चाहिँ अब खिउनी बनाएर चाहिँ अलि दिनमा चाहिँ घर जान्छु। आज चाहिँ किनभने मम्मी चाहिँ मामा घर जानुहुन्छ अरे मकवानपुर, अनि त्यही भएर म चाहिँ अलि दिन चाहिँ घर कुर्न बस्छु। अनि हाम्रो मम्मीले चाहिँ यहाँ त्यही माथि राखेको छ त खिउनी सुकाहा, दुइटै दुइटै नाङ्गीमा सुकाहा अलि निकाल्छु। अनि हिजो चाहिँ मम्मीहरूको खिउनी बनायो मम्मीको, आज चाहिँ मेरो र हाजीको खिउनी बनाउने हो। अनि यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ अस्ति मैले र मम्मीले खनेको बारीमा चाहिँ बर्कली लगाइसकेको रहेछ यसरी। अनि यहाँ चाहिँ साग हो कि के हो मलाई थाहा छैन। यो चाहिँ धनियाँ हो। अनि त्यो चाहिँ भट्ट छ। यो चाहिँ हिजो राति म मम्मी हाजी भएर बनाएको मम्मीको खिउनी हो। अब चाहिँ हाम्रो मेरो र हाजीको बनाउन बाँकी छ। यहाँ चाहिँ यो हाम्रो मम्मीले माडेर यस्तो गिलो बनाएको छ। प्लेन आयो प्लेन। यो चाहिँ यहाँ बाटामा हालेर डल्लो डल्लो बनाउनु पर्छ पहिला। अब चाहिँ यो भातलाई चाहिँ अलिकति पानीमा हालेर अलिकति घिउ दलेर हातमा यसलाई चाहिँ डल्लो डल्लो बनाएर राख्नुपर्छ। पहिला चाहिँ डल्लो बनायो भने मेसिनमा हाल्न सजिलो हुन्छ तातो भातलाई। पछाडि चाहिँ यहाँ बच्चाहरू बोलेर हल्ला गरेछ। मम्मीले चाहिँ यहाँ नाङले ल्याएछ बिच बिचमा।
यहाँ ढाड फोडिन्छ फेरि निस्किँदाखेरि। अलि उता जा।
अहिले यता हुने तातो भयो तातो। डल्लो बनाउनु त छिटो
नआत्तिके किन आत्तिको हो? खै यसलाई फेर नि त।
दाजी मार्दिनँ अहिलेलाई। ल मम्मीले चाहिँ डल्लो बनाएर भ्याइयो। यो चाहिँ खिउने मेसिन हो, खिउने मेसिन, खिउने मेसिन। हाम्रो आज यहाँ छ, यहाँ बिजी छ मोबाइल चलाउनुलाई। पहिला चाहिँ यहाँ मेसिनमा घिउ लगाउनु पर्छ टक्क लगाएर। अनि यहाँ चाहिँ मेसिनमा यस्तरी हाल्ने, थोरै थोरै पानी हालेर तेलमा हाल्ने। गुरुङहरू पछि यस्तो बनाउनु पर्ने है, कस्तो आउँछ अब। यो चाहिँ मेरो खिउनी हो, मेरो घरको। मम्मीको हिजो बनाइसक्यो मेरो, अनि त्यसपछि हाजीको होइन।
हाजीको त बन्छ कि बन्दैन थाहा छैन।
भातले औडा गयो, औडा
बन्छ किन नबन्ने हो?
झन् त्यही राम्रो बनिन्छ छैन अहिले।
फर्र परेको छ त्यस्तो, त्यो फुक्छ होला जस्तो लाग्छ मलाई त्यो भात त। फर्र परेर फुक्ने, गिलो भएर नफुक्ने त होइन, त्यस्तो त होइन क्या।
अब त म त चामल गुर्दी पायो भने ल्याउँछु, ल्याउँछ ल्याउँदिनँ। फेरि हुन्छ कि भन्ने आश लाएर ल्याएको के अरे।
यो पनि अलिक गिलै भएछ।
भात गिलो भएछ यो,
यो पनि गिलो भयो क्या। भात गिलो भयो क्या।
भात गिलो भएछ।
हजुर,
प्याते प्याते भएछ। यस्तो फेरि सुक्न गाह्रो हुन्छ नि।
सुक्न गाह्रो हुन्छ त। यो फेरि सुक्न गाह्रो हुन्छ क्या। ठाउँमा अनुसारको चामल हुँदो रहेछ यो क्या। त्यस्तो लाग्यो मलाई। हाम्रो त्यताको गुन्द्रुकको गुर्दी त बेसरी बढ्थ्यो।
त्यही
अन्त यो नबढ्ने रहेछ कि है।
यो लेखाएको होला नि त, लेख मात्रै गएर हुन्छ र गुर्दी है हुन्न है।
हुन्न लेखाएको त।
खै आमालाई कहाँ कसले दियो? यो भात मिठो भयो भने अबदेखि गुर्दीको धान ल्याऊँ है भन्थ्यो माइजूले मलाई। अनि यो भात फेरि चाखिएन कि।
भात मिठो हुन्छ नि गुर्दीको त।
भात मिठो भयो भने यही धान ल्याए हुन्न भन्थ्यो।
अलिक गिलो भएछ कि यो त चामल त भात त
गिलो भएछ त नि।
साह्रै गिलो भएछ, अलिक नबढ्ने रहेछ यो है, कति नबढ्दो रहेछ।
हाम्रो त्यताको त बढ्छ कि फेरि यो किन नबढेको पनि। दुई थरीको हुन्छ अरे साँच्चै गुर्दी।
यो चाहिँ नबढ्नेवाला रहेछ।
त्यस्तो भन्यो सबैले। उयो हेर्नु।
एकछिन खाली हुने बित्तिकै मोबाइल चलाउनु पर्छ, कस्तो नराम्रो बानी हो छ्या।
अँ भाइ है, एकछिन पनि बस्न नहुने मान्छे
एकछिन काम गर्ने बेलामा त छोड्नुपर्छ कि, आफ्नो आँखा पनि रेस्ट हुन्छ नि।
त्यो
म त त्यो जति सक्छ ऊ काममा बिजी हुने, राति राति कति बेलासम्म हेर्छ, एकछिन एक सेकेन्डमै।
त्यो भएर त मान्छेहरूले पिठोको बनाउँछ कि
त्यो त व्यापारीहरूले पो हो नि, हामी व्यापारी हो र।
व्यापारीहरूले बनाउँछ। त एकैछिनमा सुक्छ।
यो चाहिँ लास्ट हो मेरो खिउनीको पालो चाहिँ भ्याइगयो। अब चाहिँ आजीको खिउनी पेल्ने हो।
के हो यो हातले?
यो आँटै जस्तो चामलै आँटो जस्तो।
आजीको चाहिँ भात साह्रो भएछ, बढ्ने चामल रहेछ, त्यही भएर यहाँ अल्ल मल्ल पऱ्यो दुइटा दिदीबहिनी, चिसो गरेर भ्याइयो।
के भएछ नि चामल?
चामलै आँटो जस्तो
मेरो चाहिँ यति र अनि यति यति मात्रै मेरो हो, यताको चाहिँ मम्मीको हो। मम्मीको चाहिँ सुकिसक्न लाग्छ। अब चाहिँ हाजीको खिउनी सुरु भयो। कस्तो हुने यो खिउनी,
यसरी पेल्दा नि साह्रो भएको भाइ।
साह्रो भयो त नि,
आजको गिलो थियो,
अघिको गिलो अहिलेको साह्रो।
कोही गिलो भएर हैरान, कोही साह्रो भएर हैरान। के तालको चामलहरू
यो कोचार्दाखेरि नि उस जस्तो कि पिठो कोचारे जस्तो भयो।
भोलि यो खिउनी पनि मिठो हुन्न
अँ त नि,
त्यो
होला जस्तो लाग्छ मलाई यो है।
है फुकको त्यो के अरे पिठो कोचारे जस्तो भयो कि।
खिउनी त घर गाउँको चामल त मिठो हुन्छ। अँ त नि, भयो भयो।
बस अहिलेको कति गिलो भयो होइन, हातमा कति त्यहीँ भएको थियो है।
अघि यो त चुम्बक जस्तो थियो नि,
अहिले के जस्तो भयो त, ढुङ्गा जस्तो।
चे चे के अहिले त फर्र परेछ।
कोत्न गाह्रो हुन्छ यो।
कोच्न गाह्रो हुन्छ, पाखुरा दुख्छ मेरो,
यो त फेरि छिटो सुक्छ होला सुक्न त फेरि
एकदम छिटो सुक्छ यो त।
पाखुरा दुख्छ मेरो।
दुख्छ। थापे त मैले गर्थेँ कि छ।
यो मुढे हातले
हात पनि कत्रो छ है छोरा मान्छे जस्तो।
यस्तो मुढे हात छ के अरे।
हाम्रो मम्मी त एक भस लगाइदियो भने त।
यस्तो मान्छे त ढल्छ।
कत्रो हो नि हो क्या है, कत्रो हो क्या हातको पनि केटी मान्छेको जस्तो न क्या है।
केटी मान्छेको जस्तो छैन कि मेरो हात त।
मेरो पनि छैन त्यस्तो, त्यति केटी मान्छे जस्तो त छैन भने पनि मम्मीको भन्दा त कमै छ हो।
काम गरेको हात र नगरेको हात त यो हातले देखाउँछ क्या।
हाम्रो त कति सानो छ नि।
जे पायो त्यही।
ऊ ल ल ल ल ए त्यो नेगा लिएर यता नेगा
ढङ्ग बढी भएको तपाईँको, अब ढङ्ग बढी भएको। कता आजी
ऊ तेरो पछाडि
नेगा के नेगा थाउनी। अघि नै मैले हो नेगा थाउनी नेगा थाउनी भनेर खोजेको हो कि त्यहाँ
यता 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 यता
ल पेर्न सके त हुन्छ कि कोचार्न सक्नु पऱ्यो क्या, पेर्न त पेरिहाल्छ।
पेल्दा नि कस्तो टाइट भयो यो त।
टाइट हुन्छ त नि, ढुङ्गा जस्तो हुन्छ कि त।
त्यही ओभानो भएर घाममा लाने बित्तिकै
अनि
त्यही भएर त मैदा दिदीको खिउनी कति ओभानो हुन्छ नि।
त्यो ओभानो भएछ, त्यही हाकेको त च्याल च्याल थियो, यो त ओभानो छ, बाहिर लडेर राख्ने बित्तिकै
ल हेर्नु यो मिसिनमा नि हेर्नु, एउटा पनि टाँसेन छैन हेर्नु त।
के खाएको चामल,
भयो भयो भयो,
के खाएको चामल हो यो त।
मिठो नि होइन, यो त मिठो नि हुन्न होला।
मिठै हुन्छ त्यो घर गाउँको चामलको त जस्तै भयो भने मिठो हुन्छ,
त्यही भनेको त नि मैले मिठो हुन्न होला भने रस टेस्टी आउँदैन होला कि, खाँदा फ्यास फ्यास जस्तो छैन नि।
राम्रै भएछ ऊ।
खिउनी त राम्रो भएछ त नि त्यहाँ त,
एउटा चाहिँ ल मिठो भन्न खोजेको कि
मिठो भनेको क्या भोलि पुऱ्याउँदाखेरि।
एउटा चाख्नुपर्छ है यो चाहिँ।
हुन्छ त्यो गाउँको घरको यो गाउँको त फरकै हुन्छ नि।
हो भन्न त बजारको भन्दा त।
अस्ति हाम्रो मोटो चामल कति नमिठो भएको थियो।
ए कस्तो भयो, म त पर लान नसकी नसकी मकै चिउरामा मिसाई मिसाई खाएँ भाइ, तर कान्छाले खायो धेरै त त्यो भुट्यो मकै चिउरा भुट्यो अनि मोल दिने के, त्यो गरेर खाएँ भाइ। भ्यायो के अरे भएन के अरे।
रहन्न खानु त के को रहने हो।
तर हाम्रो यो गाउँघरको यो चामल त फेरि खाँदाखेरि कस्तो मिठो जाम जाम रसिलो हुने नि है। अस्ति हामी पत्ता सरेर आउने बेला है यहाँ है, त्यो मान्छेहरू आउने बेला ए खाएको कति मिठो भएको दुध चियासँग।
कति खाएको है।
हिजो माल दिदीले आएर ए त्यो त अस्ति तैँले भुटेको खिउनी कति मिठो भएको भन्दै थियो।
यो खिउनी बनाएर सबै तिनजनाको खिउनी होला हेर्नुहोस्, मम्मीको, हाजीको, मेरो।
म त त्यतिकै गरेर नि।
म चाहिँ अहिले मम्मीलाई लेक साइड हल्लान चोकमा छोड्न जाँदैछु। मम्मी चाहिँ माइत जानलाई रेडी भइसकेको छ, रेडी छ। म चाहिँ मम्मीलाई छोडेर आइहाल्छु। हाम्रो मम्मी चाहिँ लेक साइड आइपुग्यो। यहाँ चाहिँ यस्तो भाइरल छाता राखेको रहेछ, ल हेर्नु कस्तो छ। हाम्रो मम्मीको पञ्चसे। अब यो त मम्मी यो गाडी त वहीँ जाँदा रहेछ त, सिधा नै डाइरेक्ट वहीँ जाँदा रहेछ ठिक पनि त। Bye bye
Bye bye.
यस्तो ल लेक साइडमा यस्तो छाता हालेर यहाँ भाइरल प्लेस बनाइदियो। सबैजना भिडियो बनाउने, फोटो उठाउने। आमा म चाहिँ घर आइपुगेँ। हाम्रो मम्मीको चाहिँ झोलाको चेन सेन उड्यो। अनि फेरि घर आएर अर्को ब्याग लगाएर अनि लेक साइड पुऱ्याइदिएँ। मामा र मम्मी जानुहुन्छ। मामा चाहिँ गोर्खाबाट आउँदैछ आफ्नो ससुरालीबाट। अनि त्यसपछि चाहिँ मम्मी जान्छन् मामासँग। अनि हाम्रो आजी चाहिँ यहाँ खिउनी कोरेर बस्छ। आयामा अब चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.